नमस्कार दर्शकवृन्द, म अभिमन्यु कुमार पटेल, मध्य प्रदेश अनलाइन खबर। अहिले चाहिँ यो चाहिँ मङ्सिर 4 गत जुन यो प्रदेश सभा र प्रतिनिधि सभाको जुन चुनावको लागि देशभरि एकैसाथ जुन समय तोकिएको छ, त्यही अन्तर्गत रौतहट जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 विधानसभा खमा नेपाली कङ्ग्रेसका प्रदेश सभापति एवं संविधान सभा सदस्य कृष्णा यादवजी हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो मनोनयन दर्ता गराई अहिले चाहिँ जनता माझमा घुम्दै हुनुहुन्छ। अब उहाँ चाहिँ जनताको दिलमा योभन्दा पहिला पनि बसेर एकदमै विजय भएर सङ्घसम्म पुग्नुभयो। अब यो प्रदेशमा उहाँ चाहिँ अब मुख्य भूमिकाको लागि जुन आफ्नो एउटा उम्मेदवारी दिनुभएछ, अब उहाँको के नीति र निर्देशन, उहाँको के ऊ चाहिँ योजनाहरू छ, त्यो बारे आज हामी उहाँसँग छलफल गर्ने नै छौँ। स्वागत छ तपाईँले।
धन्यवाद।
जुन यो मनोनयन दर्ता गराउनु भएछ अहिले चाहिँ एकदमै सत्ता गठबन्धनको तर्फबाट, तपाईँ आफै मध्य प्रदेश नेपाली कङ्ग्रेसको सभापति पनि हुनुहुन्छ, अनि के के नीति नियम बनाउनु भएछ आफ्नो प्रदेश क्षेत्रमा जनतालाई के के तपाईँ जितेपछि के के दिनुहुन्छ?
सबभन्दा पहिला त यो गठबन्धन किन भयो, गठबन्धनको मूल उद्देश्य के हो? अहिले नेपालमा गठबन्धनकै सरकार हाम्रो आदरणीय केन्द्रीय सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको नेतृत्वमा अहिले सरकार निर्माण भएको छ र अहिले अब 1.5 साल बिताएर, 1.5 वर्ष बिताएर अहिले चुनावी सरकारमा परिणत भएको छ। र अब आउने चुनाव जुन आउने निर्वाचन छ, आसन्न निर्वाचनमा पनि यही गठबन्धनभित्र बसेर नै चुनाव गराउने हो। अब त्यसमा गठबन्धनको मूल उद्देश्य भनेको यो देशमा प्रजातन्त्रलाई स्थायित्व, यो देशमा आर्थिक समृद्धि, यो देशको जनतालाई सुशासन र शान्ति आदि इत्यादिको मूलभूत सिद्धान्त लिएर अगाडि बढेको छ गठबन्धनले। अब अर्को कुरा, यो देशमा वास्तवमा भन्नुहुन्छ भने यो नेपालमा प्राकृतिक स्रोत साधनको कमी छैन, खालि यसको यथोचित व्यवस्थापनको कमी छ। त्यो व्यवस्थापन मात्रै भइदियो भने हाम्रो नेपाल 5 वर्षमा धेरै विकसित राष्ट्रमा परिणत हुनेछ। त्यसको मूल उद्देश्यको साथ यो गठबन्धन र नेपाली काङ्ग्रेसको नेतृत्व जुन अहिले छ त्यसमा अगाडि बढिरहेछ।
अनि अब यो जुन नोमिनेसन तपाईँ दिनुभएछ प्रदेश सभा सदस्यको लागि, त एउटा चाहिँ माननीय जस्तो व्यक्ति, माननीयकै पुरा एकदम हैसियत राख्ने व्यक्ति कृष्णा यादव भन्ने एउटा आफै छुट्टै पहिचान भएको, पहिचान बोकेको व्यक्ति, तर यो प्रदेश सभामा जानुको मुख्य कारण के हो?
अब यस्तो छ, गठबन्धनमा निश्चित रूपले धेरै साथीहरू पनि यो गठबन्धन जिताउनुको लागि, गठबन्धन पनि राष्ट्रको अहिले नभई नहुने एउटा परिस्थिति जुन सिर्जना भएको छ, जुन विगतको सरकारको रवैयाले गर्दा आज यो गठबन्धन बनेको छ र यो गठबन्धनमा सबलाई समेटेर जानको लागि धेरै साथीहरू छुटेको पनि छ र यसमा मलाई पनि पार्टीले जिम्मेवारी दिएको छ, तिमी यो के अरे उसमै प्रदेश सभा सदस्यमै जाऊ र प्रदेश सभा सदस्यमै आफ्नो राम्ररी भूमिका खेलेर प्रदेशलाई पनि राम्रो एउटा वातावरण बनाएर अगाडि बढ भनेर मलाई जुन जिम्मेवारी दिएको छ, म पार्टीको निर्णयभन्दा, पार्टीको निर्देशनभन्दा बाहिर जाने मान्छे होइन। एउटा सङ्गठनको प्रमुख के अरे प्रमुख भएको हैसियतले पनि मैले यो मेरो लागि यो सर्वस्वीकार छ र म यसलाई माने के भन्छ कायम गर्नै पर्छ, यसलाई मान्नै पर्छ।
अनि यो कृष्णा यादव आफै चाहिँ यो मध्य प्रदेशको नेपाली काङ्ग्रेसको प्रदेश प्रमुख सभापति, अनि उहाँ आफै चाहिँ चुनावमा लाग्नु भएछ। अनि यो प्रदेशभरि नेपाली काङ्ग्रेसको कतिको चाहिँ यो प्रदेश सभा सदस्य सिट लाउने तपाईँको चान्स हो? भोलिको दिनमा आएन भने तपाईँकै चाहिँ ऊ तपाईँको अगुवाईलाई चाहिँ चुनौती हुन्छ, यो कतिको तपाईँलाई ऊ लागिरहेछ?
होइन, यो त चुनौती छ, चुनौती छ। निर्वाचन हो, निर्वाचनमा हामीले मेहनत गर्नुपर्छ। तर मलाई विश्वास छ, अब 26वटा सिटमा नेपाली काङ्ग्रेस लडेको छ प्रदेश सभामा, मलाई विश्वास छ 26मा 26 आउँछ जस्तो मैले विश्वास गरेको छु। र भोलिको दिनमा पनि यो मध्य प्रदेशमा नेपाली काङ्ग्रेसको नेतृत्वमै सरकार बन्छ जस्तो मलाई विश्वास छ।
अनि जुन यो चर्चाको विषयले पुरै चर्चा नै छ रौतहट लगायत वरिपरिको जिल्लाहरूमा, अब चाहिँ अबको आगामी भविष्यको मुख्यमन्त्री चाहिँ अब रौतहट जिल्लामै नै जान्छ, कृष्णा यादवजी नै बन्नुहुन्छ भने यो कुरा कतिको सत्य हो?
होइन, यसो छ, अब वास्तवमा हाम्रो नेपाली काङ्ग्रेसको सरकार भयो भने निश्चित रूपमा नेपाली काङ्ग्रेसकै साथीहरू कोही आउनुहोला, बन्नुहोला र सबभन्दा ठुलो दलको हैसियतले पनि अब सबभन्दा यो हाम्रो गठबन्धनमा पनि सबभन्दा बढी सिट हामी प्राप्त गरेका छौँ, हामीले पाएका छौँ। त्यसमा हामी सब के अरे तपाईँको 26वटा सिट प्रत्यक्षमा छ, त्यसमा 14, 15, 16वटा समानुपातिक पनि हुन्छ। हामी 40को हाराहारीमा हुन्छौँ, सबभन्दा ठुलो दल पनि हुन्छ। र निश्चित रूपले अब जुन एउटा बजारमा एउटा मार्केटमा जुन कुरा आएको छ, चर्चाको विषय जुन बनिएको छ, त्योभन्दा बाहिर हामी छैनौँ। अब रह्यो कुरो हाम्रो संसदीय दलको त्यहाँ निर्वाचन हुन्छ, संसदीय दलमा साथीहरू यदि मलाई सहयोग गर्यो, यदि मेरो नेतृत्व स्वीकार्यो भने भोलि त्यसको सम्भावना हुनसक्छ।
अनि यो तपाईँको आफ्नै गृह जिल्ला रौतहट जिल्लामा जुन 8वटा प्रदेश सभा सदस्य चाहिँ निर्वाचन क्षेत्र छ, 4वटा तपाईँको यहाँको प्रतिनिधि सभा निर्वाचन क्षेत्र छ, त्यसमा चाहिँ रौतहटमा कतिजना तपाईँको नेतृत्वमा जित्ने यहाँ चान्स छ प्रदेशमा र सङ्घमा?
अब यसो छ, हाम्रो सङ्घमा 2टा मात्रै छ, प्रदेशमा 3टा छ। अब यसमा प्रदेशमा हाम्रो गठबन्धनका साथीहरू पनि हामीले पाउनै पर्छ भनेर एकदम पुरा प्रेसर गरेर नै उहाँहरू पनि अब 5वटा प्रदेश लिनुभयो, 2टा सङ्घ लिनुभयो। अब मेरो विश्वास, मेरो विचारमा त 5का 5 हामी जित्छौँ।
ए, रौतहटमा नेपाली काङ्ग्रेसको 5 सिट कन्फर्म छ, आउँछ जस्तो तपाईँलाई?
सङ्घ र प्रदेश मिलाएर दुईटै 5 हामी जित्छौँ।
अनि यो चाहिँ अब जुन तपाईँ आफै जुन क्षेत्रबाट चाहिँ आफ्नो मनोनयन दर्ता गराउनु भएछ, त्यो क्षेत्रमा तपाईँको आफै चाहिँ प्रदेशकै राज्य मन्त्री, कृषि राज्य मन्त्री योगेन्द्र यादवजी तपाईँकै क्षेत्रबाट हुनुहुन्छ। तपाईँकै आफ्नै पूर्व चाहिँ सहकर्मी जिल्ला नेपाली काङ्ग्रेसका जिल्ला सचिव जस्तो पद त्यागेर नेकपा एमालेतिर जानुभयो, पछि उहाँ टिकट नपाएर चाहिँ स्वतन्त्र लड्दै हुनुहुन्छ। उहाँहरूबाट तपाईँको टक्कर चाहिँ कोसँग हुनेवाला छ कि कोही टक्करमा छैन?
यो गठबन्धनको कुनै टक्करै छैन, गठबन्धनको कुनै विकल्पै छैन। त्यसले गर्दा धेरै यसमा चिन्ता लिनु पर्ने विषय छैन।
ए, त्यो तपाईँको मूल्याङ्कन अनुसार तपाईँको टक्करमा कोही छैन?
माने गठबन्धनको टक्करमा कोही छैन।
सत्ता गठबन्धनको टक्करमा?
सत्ता जुन गठबन्धनमा हामी अगाडि बढिरहेछौँ त्यसको टक्करमा कोही छैन। त्यसको लागि धेरै चिन्ता लिनुपर्ने जरुरी छैन। तर चुनाव हो, हामी मेहनत गर्नुपर्छ, जनताको बिचमा जानुपर्छ, आफ्नो कुरा राख्नुपर्छ, जनताको चित्त बुझाउनुपर्छ र भविष्य, उहाँको भविष्यको बारेमा पनि चर्चा गर्नुपर्छ र उहाँको भविष्यको के भन्छ, भविष्यको पनि हामी ग्यारेन्टी गर्नुपर्छ। वास्तवमा हामी जितेर गएपछि यो देशलाई, राष्ट्रलाई, प्रदेशलाई यो रास्तामा हामी अगाडि डोर्याउनेछौँ भनेर हामीले विश्वास दिलाउनुपर्छ। र त्यति भएपछि मलाई लाग्दैन कोही कन्टेस्टमा छ भन्ने।
अनि तपाईँ भोलिको दिनमा विजय हुनुभयो भने त्यो तपाईँ विशेष गरी आफ्नो क्षेत्रको लागि के के योजना बनाउनुपर्छ, एकचोटि त्यो जनतामाझ राखिदिनु न।
अब सबै थोक त भनेर त हुँदैन। हामी मधेस प्रदेशले मेनिफेस्टो बनाएको छ। खास गरी हामी यो देशमा सबभन्दा पहिला हाम्रो कृषि प्रधान देश हो, त्यसमा पनि मधेसमा कृषिमै आधारित धेरै यहाँ जनसमुदायहरू छन्। त्यसमा सबभन्दा पहिला हामी नहरको व्यवस्थापन, सिँचाइको व्यवस्थापन गर्छौँ। त्यसपछि यो फाँटमा, हाम्रो मधेस फाँटमा तपाईँको उद्योग धन्दाहरू पनि विदेशी उद्योग लगानीहरू भित्र्याउने काम गर्छौँ। र जुन हाम्रो यो 18 वर्षपछि जुन विदेशतिर विदेशी नै जुन काम भइरहेछ मजदुरको लागि, मजदुरीका युवाहरूको, त्यसलाई रोक्ने काम गर्छौँ। मुख्य उद्देश्य हाम्रो त्यो हुने हो। त्यसपछि स्कुल भयो, शिक्षामा सुधार भयो, स्वास्थ्यमा, स्वास्थ्य संस्थामा सुधार भयो, यस्ता कुरामा हामी बाटोघाटो, नाला नाला बाटोघाटो त इत्यादि कुराहरू त सामान्य कुरो हो, त्यो त भइ नै रहन्छन् त्यो आफ्नो। तर मुख्य हाम्रो शिक्षा र स्वास्थ्यमा र विदेश के अरे जुन पलायन भइरहेका छन् युवाहरू, त्यसलाई रोक्ने काम हामीले प्रथम सुरुवात त्यो गर्नेछौँ।
सभापतिजी, अब यो अन्तमा यो कुरा बताइदिनु, यो रौतहट जिल्लामा जुन जसपा र एमाले गठबन्धनको जुन अवस्था लथालिङ्ग छ, कुनै ठाउँमा गठबन्धन उहाँहरूको गठबन्धन साथमै चाहिँ नोमिनेसन गरेका छ, कुनै ठाउँमा स्वतन्त्र रूपमा छ, तर यो सत्ता गठबन्धनको अवस्था के छ रौतहटमा?
सत्ता गठबन्धन जहाँ छ इमान्दारीपूर्वक छ। तपाईँले जुन कुरा गर्नुभयो हाम्रो प्रतिपक्षको गठबन्धन एमाले र जसपाको, यो निश्चित रूपले अवैध गठबन्धन हो। अहिले भर्खर तपाईँ हेर्नुभयो नागरिकता समस्याको, नागरिकता विधेयक जुन एमाले रोकेको छ, अहिले यो मधेसवादी उनीहरूसँग गठबन्धन गरेर के जनतामा के लिएर जान्छ, खास गरी मधेसमा के लिएर जान्छ, त्यो कुरा त उनीहरूले अब जानुन्। म त भन्छु यो के भन्छ मधेसका जनताहरूलाई, यो एमाले मधेस विरोधी पार्टी र यो जसपा पनि उनीहरूको स्कुलिङमा हुर्केका पार्टी हुन्। किनभने केपी ओली जब केपी ओली 2/3 बहुमतमा गयो, यो 74को निर्वाचनमा 2/3को बहुमतमा गयो र उसले त्यो बेला पनि आफ्नो जुन नारा केपी ओलीको थियो, मधेस विरोधी पार्टी काङ्ग्रेस र यो जसपा जुन हिसाबले एउटा नारा दिएर पहाडमा पुरै सिटहरू स्विप गरेको थियो, त्यसै र त्यो गरिसकेपछि पनि चुनावको लगत्तै उपेन्द्र यादव त्यहाँ उहाँको सरकारमा समावेश हुनुभयो। त्यहीँबाट उहाँको आचरणमा हामीलाई शङ्का लागेको छ। उनीहरूको क्रियाकलापमा हामीलाई माने के भन्छ शङ्का लागेको छ, सन्देहपूर्ण छ उहाँहरू क्रियाकलाप। उहाँहरू मधेसप्रति वफादार हुनुहुन्न, उहाँहरू कुर्सीप्रति वफादार हुन्छ। कोसँग हामी टाँसिएर कुर्सी कहाँ पाउन सकिन्छ, कुर्सीको लागि मात्रै उहाँ राजनीति गर्नुहुन्छ, इस्युको लागि मात्रै राजनीति गर्नुहुन्छ। म त भन्छु अब यो नागरिकता विधेयकको कुरा गर्दाखेरि हाम्रै नेतृत्वमा, नेपाली काङ्ग्रेसको नेतृत्वमा, शेरबहादुर देउवाको नेतृत्वमा जुन नागरिकता विधेयक अगाडि बढेको छ र त्यो विधेयकलाई अहिले एमाले प्रमाणीकरण नगरेर, एमालेको निर्देशनमा राष्ट्रपतिले प्रमाणीकरण नगरेर त्यसमा यदि यो जसपा अहिले गइरहेछ उनीहरूसँग गठबन्धनमा, म त मधेसको जनतालाई आग्रह गर्न चाहन्छु कि यसलाई तपाईँहरू स्मरण गरेर मात्रै तपाईँहरू आफ्नो डिसिजन गर्नुहोला भनेर मेरो आग्रह छ मधेसको जनताहरूलाई।
अब सभापतिजी, यो तपाईँको जुन यो मङ्सिर 4 गते जुन चुनाव हुन गइरहेको छ त्यो सन्दर्भमा तपाईँ यो जुन मतदाता मालिकहरू हुनुहुन्छ उहाँहरू मत खसाल्न जाँदाखेरि के सोचेर जानुहुन्छ भने भोलिको भविष्य वो क्षेत्रको र त्यो जनताको अनि त्यहाँ समाजको भविष्य बाँच्छ, के सन्देश दिन चाहनुहुन्छ?
होइन, त्यो निश्चित रूपले मलाई लाग्छ एक सेकेन्डको जुन यो छाप लगाउने हुन्छ नि, त्यो उहाँहरूको लागि माने जिन्दगीभरिमा आफ्नो भविष्यको बारेमा, आफ्नो भोलिको क्रियाकलापको बारेमा र आफ्नो सन्ततिको बारेमा सोचेर नै उहाँहरू छाप लाउनुहुन्छ। र मलाई विश्वास छ उहाँहरू छाप लगाउँदा यो देशलाई कसले निकास दिन सक्छ, कुन पार्टी, जुन आज तपाईँ कुरा गर्नुहुन्छ भने यो नेपालमा 2007 सालदेखि 2007 साल, 17 साल, 36 साल, 46 साल, 63 साल प्रत्येक यो देशमा जुन परिवर्तन भएको छ, प्रजातन्त्रको लागि लडाइँ भएको छ, त्यो सब लडाइँमा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ। र तपाईँलाई थाहा हुनुपर्ने जो नेतृत्वमा हुन्छ सबभन्दा बढी नोक्सान उसैले बेहोर्नुपर्छ। र नेपाली काङ्ग्रेस एउटा गार्जियन भएको पार्टी हो। कुनै पनि घरको एउटा गार्जियनले आफ्नो परिवारका सब साथीहरू कसरी खुस रहन्छ, कसरी राम्रो लाउनुपर्छ, राम्रो कपडा लत्ता लाउँछन्, कसरी पेटभरि खान्छन्, त्यो चिन्तित हुन्छ। आफ्नो पेटको लागि, आफ्नो लाउनको लागि कुनै पनि गार्जियन चिन्तित रहँदैन। त्यही पार्टी नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस कहिले पनि सत्ताको लागि, कुर्सीको लागि राजनीति गरेको छैन। जहिले पनि उहाँ नेपाली काङ्ग्रेसको नेतृत्व भएको छ जनताको लागि, प्रजातन्त्रको लागि, देशमा विकासको लागि, अमन चैन शान्तिको लागि नेपाली काङ्ग्रेसले गरेको छ। मलाई लाग्छ यसैलाई हृदयगम गरी नेपाली जनताले छाप रुखमा लाउँछन्।
हस् त, धन्यवाद। हामी माझ नेपाली काङ्ग्रेसका मध्य प्रदेश सभापति कृष्ण यादवजी हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो चुनावी एजेन्डा, आफ्नो पार्टीको विचार र आफ्नो व्यक्तिगत विचार राख्नुभयो। त्यो मङ्सिर 4 गते निर्वाचन को जुन दिन तोकिएको छ त्यो अब बिहानै 7 बजेदेखि 5 बजेसम्म जुन चाहिँ मतदान खसाल्ने जुन समय छ त्यो बेला जाँदाखेरि आफ्नो विचार गरेर मात्र आफ्नो मत प्रयोग गर्नुहोला भन्ने उहाँले आग्रह गर्नुभयो। हस् त, धन्यवाद।